सरकारले 71 परियोजना तयार पारेर चैत 15 र 16 गते हुने सम्मेलन मार्फत ती परियोजनाका लागि 31 खर्ब रुपैयाँ बराबरको लगानी भित्र्याउने योजना बनाएको छ। तर एनसेलका भौतिक संरचना र अरुण तेस्रोमा निशाना लगाएर वैदेशिक लगानीमा अनुदार रहेको संकेत दिएको प्रतिबन्धित नेकपाले लगानी सम्मेलन केन्द्रित गरेर झैं आन्दोलन घोषणा गरेको छ। उसको आन्दोलनलाई जोडेर लगानीकर्ताले पुनः लगानीको सुरक्षामा प्रश्न उठाउने मौका पाउनेछन्। तर सरकारी अधिकारी केही दिनको धरपकडले नेत्रविक्रम चन्द नेतृत्वको समूह तितर बितर भइसकेको र सम्मेलन आसपास उसले अवाञ्छित गतिविधि गर्न नसक्ने दावी गर्छन्।
कानुनले गैर कानुनी भनेका क्रियाकलाप गर्नलाई चाहिँ कसैलाई पनि छुट छैन, हैन। त्यसै अनुसार ती कार्यक्रमहरू गर्ने छुट नभएको अवस्थामा यहाँले भने जस्तो त्यो निर्णयले नै ती कार्यक्रमहरू गर्नलाई चाहिँ छुट छैन र सोही बमोजिम हाम्रो सुरक्षा निकाय ती नेपाल सरकारको निर्णय बमोजिम सुरक्षा निकाय परिचालित हुन्छ र त्यसै अनुसार ती काम कारबाहीहरू हुन दिँदैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले चैतभित्र नेत्रविक्रम चन्दलाई नै नियन्त्रणमा लिने दावी गरेकै दिन सोमबार चन्द समूहले आन्दोलनका कार्यक्रम घोषणा गरेर सरकारलाई काउन्टर दिएको छ। चन्दले सोमबार जारी गरेको विज्ञप्तिमा आफूहरूको सङ्घर्ष कुनै विदेशीप्रति नभई सरकारको प्रतिरोधमा रहेको भने पनि उनले देशभित्र द्वन्द्व लादेर सरकारले विदेशी लगानी भित्र्याउने हल्ला चलाएको आरोप समेत लगाएका छन्। लगानी सम्मेलन हुने 15 गते चन्द समूहले देशभर मसाल जुलुस र 16 गते बन्दको घोषणा गरेको छ, जसले सम्मेलनमा सहभागी हुन आउनेमा मनोवैज्ञानिक प्रभाव पार्ने निश्चित छ।
किसिमको ढुक्कको वातावरण हो, त्यसमा अलिकति चिसोपना त अवश्य पनि पर्छ। तर पनि के हो भन्दाखेरि राज्यले कति सुरक्षा दिन चाहिँ राज्य प्रतिबद्ध छ भन्ने कुरा र त्यो प्रतिबद्धताबाट उनीहरूले सुरक्षित महसुस गर्न सके भने, राज्यले त्यो सुरक्षित महसुस हुने गरी चाहिँ आफ्नो प्रतिबद्धता प्रमाणित गर्न सक्यो भने मलाई लाग्छ यो लगानी तत्कालै आइहाल्ने पनि होइन नि, त्यसको त प्रक्रिया हुन्छ नि।
चन्द समूहको प्रभाव क्षेत्र भनिएको कर्णाली प्रदेश केन्द्रित परियोजनामा लगानी जुटाउन बढी समस्या पर्ने देखिन्छ, जहाँ लगानी बोर्डले 5 ठूला परियोजनाको प्रस्ताव गरेको छ। सत्तारूढ दलका केही नेताले भने लगानी सम्मेलन केन्द्रित गरेरै चन्द समूहमाथि प्रतिबन्ध लगाइएको दावी गर्दै आएका छन्। सम्मेलनका बेला हिंसात्मक गतिविधि नियन्त्रण र लगानी सुरक्षा गर्न सरकार सक्रिय र सक्षम छ भनेर सन्देश दिन नै चन्द समूहमाथि प्रतिबन्ध लगाइए पनि सम्मेलनपछि क्रमशः राजनैतिक व्यवहार गर्नुपर्ने मत नेकपाभित्र बलियो पनि बन्दै गएको छ। टिभी जर्नलिस्ट भूपेन्द्र भण्डारीको रिपोर्ट।